ल केटा हो, हामी धादिङ किन आएको भन्दा नि ड्रोन मास्टर भइसक्यो यार मान्छे त।
चिउरा खान।
हाम्रो सर माटो यो बाटो, हे भगवान यो बाटो। गौतम बुद्ध जयन्तीको दिन गौतम बुद्धको मन्दिर अगाडिबाट तपाईँहरूले भ्लग स्टार्ट गर्दैछु। यत्रो केटा रहेछ फोटो खिच्नलाई, सारा संसार बसेको रहेछ। हामी चाहिँ यता। ल साथीहरू, हेटौँडाको डाँडा नि क्रस गरियो, देउराली डाँडा। So hello beautiful people, welcome back to another episode है। टक्क लगाएर आज अर्को दिन, अर्को डेस्टिनेसन अनि अर्को राइड र अर्को भिडियोमा टक्क आज गौतम बुद्ध जयन्तीको दिन गौतम बुद्धको मन्दिर अगाडिबाट तपाईँहरूले भ्लग स्टार्ट गर्दैछु। सो तपाईँहरू सबैजनाले माया गरिदिनु होला है। मेरो भोइस सानो आएको हुनसक्छ। सो आज प्रेम भ्लगले तपाईँले कहाँ लाँदैछ, के गर्दैछ होइन भन्दा तपाईँहरू हामी जाँदैछौँ धादिङ है। सो धादिङ किन के भन्दा अब तपाईँ भिडियोमा आइहाल्छ, भिडियो हेरिहाल्नुहुन्छ तपाईँले पछि, टिकटक भिडियोहरू इन्स्टातिर भिडियोहरू आइ नै हाल्छ। सो हाम्रो त्यहाँ एकजना सरू बहिनी हुनुहुन्छ जो हामीसँग छोटो समयमा एकदमै छिटो कनेक्ट हुनुभएको। उहाँको के कार्यक्रम छ, त्यही कार्यक्रमको लागि जान लागेको खास त तपाईँहरूले हेरेर थाहा पाइ नै हाल्नुहुन्छ त्यसको लागि चाहिँ। सो भिडियो चाहिँ मैले यहाँबाट किन स्टार्ट गरेको भने यो भिडभाडबाट आज बुद्ध जयन्ती, गौतम बुद्धको जन्मदिन है। सो टक्क लगाएर गौतम बुद्ध जयन्तीको दिन गौतम बुद्धको मन्दिरबाट तपाईँहरूलाई चाहिँ भ्लग स्टार्ट गरौँ भनेर मैले घरबाटै भिडियो एडिट नगरेर आएको थिएँ, तर यहाँ मजाले फसियो फस्नु त। सो त्यही हो, अब के कसो हुन्छ, राति हुन्छ होला, मोटो भ्लग खासै गर्न पाइन्छ पाइँदैन थाहा छैन, तर भोलिसम्मको सबै फुल अपडेट तपाईँहरूले भ्लगमा हेर्न सक्नुहुन्छ। हामी बाटोमा के कस्तो हुन्छ बाटोको अपडेट पनि दिँदै गर्नेछु। सो बुद्ध जयन्तीको लाखौँ लाख शुभकामना सबैजनालाई भन्दै अनि अहिलेलाई चाहिँ यति गरौँ है त यो जाममा। ल साथीहरू, टक्क लाएर हामी चाहिँ लाग्यौँ धादिङको लागि है। अहिले हाम्रो रोसु बहिनी आउन अलिकति टाइम लाग्यो। हाम्रो SNA02 vlog अनि राइडर हाम्रो STSH vlog अनि रोसु मोटो भ्लग, SNA02 vlog अनि म, हामी लागिसकेका छौँ धादिङको लागि है। सो अब बाँकी भिडियोहरू हेर्दै गर्नु होला। अहिले भर्खर चक्राखोर पुग्यो, एकदमै ढिलो भयो गाइस यार, एकदमै एकदमै ढिलो। अब रोसु बहिनी जान्नु भनेको थियो पहिला, जाउँ जाउँ के भएर भनेर मैले अनि उसलाई जाऊँ न त भनेको, अनि उसलाई भित्रभित्रबाट जाने मन थियो, तर अलिकति घरायसी समस्या रहेछ उसको, त्यही भएर आउनु त म डबल लोड हाल्छु भने पछि अब भ्लग पनि बनाउनु पर्छ नि त उसलाई, अनि उसले पनि बाइक ल्याएर आएछ, राम्रो कुरा हो। टक्क लाग्नुपर्ने हुन्छ राति है। अब मोटो भ्लगहरू खासै बनाइन्छ बनाइन्न I don't know, किनभने रातिको बाटो मोटो भ्लग गर्न अलिक गाह्रो गाह्रै हुन्छ होला, अँध्यारो भएपछि केही देखिन्न होला। अब हेरौँ के हुन्छ कसो हुन्छ, अब बाँकी लाग्नुपर्ने हुन्छ है त गाइस। ल ल साथीहरू, टक्क लगाएर हामीले एकछिन 5 मिनटको रेस्ट लिएर चिया सिया खाएर हामी यहाँबाट फर्किन के अरे जान लागेको, अब हिँड्न लागेको। बाटो अँध्यारो छ, वा यहाँको भ्यू हेरौँ न यार, दामी छ। हाम्रो उहाँ सहरको म पहिले बसेको पनि हो, ड्रोन सटहरू पनि ल्याएको थिएँ यहाँको। सो टक्क लगाएर अहिले हामी निस्किन्छौँ। अब राति हेरौँ कस्तो के हुन्छ, अनि बाटो अलिकति उज्यालो अलिकति गोप्रोमा आउने भयो भने चाहिँ मोटो भ्लग गर्छु, नत्र उतै पुग्छु अनि उतै गर्छु है साथीहरू। ल ल केटा हो, हामी धादिङ किन आएको भन्दा नि सरू दिदी नमस्ते।
चिउरा खान। नमस्कार।
ए तपाईँको दिदी हो?
हाम्रो यता ज्वाइँ साहब, यता भान्जी, हेलो भान्जी, यता भान्जी साहब, हेलो भान्जी साहब, हाई।
होइन, मलाई सबैले दिदी बनाएर
अनि यता हाम्रो सालाजी रे, हाम्रै साथीभाइहरू, यता रोसु दिदी।
करेला खानासँग खाने कि अहिले खाने?
टक्क लाएर हाम्रो भोज सुरु भइसक्यो। फर्स्ट लटको भोज सुरु भयो, अब सेकेन्ड लटको 12 बजीतिर खानुपर्छ। त्यही हो, लप्टे भोज।
लप्टे भोज यो लप्टे भोज।
होइन।
Thank you so much हाम्रो सरू बहिनीलाई र हाम्रो ज्वाइँ साहबलाई।
होइन, म चाहिँ thank you भन्छु किनभने मेरो निम्तो स्वीकारेर आउनुभयो उहाँदेखि।
होइन ठिक छ त, एउटा
खानाको लागि यिनीहरू त सात डाँडा काटेर आउँछ दिदी, यति के हो र?
म होइन त्यस्तो भन्नु।
आत्मीयता भन्ने पनि हुन्छ।
खानाको लागि सात डाँडा कटेर पनि आउँछन् यिनीहरू नगीहरू, के यो के हो र?
छोटो समय। अच्छा, ब्लग रेकर्ड अनि ठिक छ। अनि हाम्रो छोटो समयमा यति क्लोज हुन सफल हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद है, यो मायाको लागि, यो मायाको लागि।
म सबैसँग
होइन यस्तो गरे होइन, यस्तो गरेको होइन। अब हामी चाहिँ खान्छौँ है, यहाँ केटाहरूले उचालेर हैरान पारे, तिमीहरू चाहिँ त्यही हेरेर थुक्ने ल है केटा हो। ए सेल पनि नानी, म चिउरा नखाने। आमामामा, ड्रोन मास्टर भइसक्यो यार मान्छे त। हाम्रो सरूको छोरो कडा भान्जा, खै खै सिकाउनु त कसरी रे भान्जा, मलाई नि सिकाउनु न, उता गयो। सिकाउनु भनेको कहाँ भित्तामा लगा त अनि? ल सिकाउनु।
यहाँतिर छिटाउने हुन्छ, यहाँतिर हुन्छ, यो यहाँबाट
उडाउने चाहिँ कसरी? ए ओइ भान्जाले त के हो, भान्जा कडा यार। हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ, सुलुलु फ्रम धादिङ गजुरी है। टक्क लाएर अहिले चाहिँ हामी हिजो राति यहीँ बसेका थियौँ। तपाईँहरूले अगाडिको पार्ट हेर्दा थाहा, अगाडिको भिडियो हेर्दा थाहा पाइसक्नु होला। हामी चाहिँ अहिले लाग्न लागेको चितवन हेटौँडा हुँदै काठमाडौँको लागि है। अनि टक्क लाएर टुरी झर्ना घुम्ने, टुरी झर्नाबाट त्यहाँबाट हेटौँडा हुँदै काठमाडौँ जाने कुरो भयो। पछाडि हुनुहुन्छ हाम्रो रोसु मोटो भ्लग अनि SNA02 vlog अनि हाम्रो पुत्राज। हामी चारजना आएको, अलिकति इन्भाइटेड गेस्ट भएर आएको हिजो हाम्रो सरू बहिनीको घरमा। So thank you so much सरू बहिनी, यो भिडियो हेर्नुभयो भने यति छोटो समयमा हामीसँग कनेक्ट भएर यस्तो मिठो लभली खाना खुवाएर हामीलाई स्वागत गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। सो टक्क लाएर लाग्नुपर्ने हुन्छ मुगलिनको बाटो, त्यही त हो नि, कहिले बन्नु, जिन्दगी बन्दैन यो बाटो, समस्याको बाटो छ। सो त्यही हो, भिडियो बनाउँदा बनाउँदै जानुपर्ने हुन्छ। गोप्रोले पनि त्यति साथ दिएको छैन मेरो, बेला बेलामा आफै लेट हुन्छ गोप्रो। अहिलेलाई चाहिँ निस्क्यौँ, बाँकी बाटोमा है त साथीहरू। ल के देखाउने यो मुगलिनको खटारो बाटो, अय्या महाकसम छुट्छ क्या मेरो। मलाई एउटा बाइक चाहिँ अपडेट नगरी भएन साथीहरू यार। बाइक अपडेट गर्न मैले खोजेको त पोहोर दसैँमै हो, पोहोर होइन चार, त्योभन्दा पहिलाको दसैँमा नै हो। जब अब कम्पनीले मेरो बाइकलाई, मेरो एकचोटि डेन्जर एक्सिडेन्ट भएको थियो, एक्सिडेन्ट भएर अनि हातमा स्टिल भयो, त्यो स्टिल नझिक्दासम्म अनि म फुल्ली रिकभर हुन अझै 1.5-2 वर्ष लाग्छ। त्यो 1.5-2 वर्षसम्म चाहिँ मैले धेरै स्पिड बाइकहरू हाँक्न नि हुन्न के, त्यही भएर बाइक अपडेट नगरेको, त्यो बाइकले दुःख दिएको। ल साथीहरू, धुलो माटो यो बाटो, हे भगवान्, यो बाटो त यस्तो बाटो त कहिले हिँड्न नपरोस् यार। हाम्रो बरु हुम्ला जुम्ला कालीकोटतिर राम्रो छ हौ, अफरोडै भयो नि यार योभन्दा त यार, कसम भनेको। खै विकट विकट ठाउँमा यस्तो यस्तो दामी बाटो हुन थालिसक्यो यार। राजधानी के अरे इन्टर हुने बाटो यस्तो छ क्या, दुःख लाग्छ यार। सो यही यस्तै बाटोमा धकेक पकेक गर्दै हामी आइपुग्यौँ कुरिन्टार। उता मनोकामना जाने केबुल कारहरू हेर्न सक्नुहुन्छ। यो मनोकामना प्रवेशद्वार, मनोकामना माता सधैँ रक्षा गर हे प्रभु परमेश्वर। तपाईँको आश, तपाईँको आशीर्वाद, तपाईँको सधैँ हात रहिरहोस् भगवान्। जय मनोकामना माता रक्षा गर। अब यहाँबाट लगभग 6-7 किलोमिटर नै कुरिन्टार। हाम्रो रोसु मोटो भ्लगले देखाउँदै हुनुहुन्छ मनोकामना आइपुग्यो भनेर खतरा भ्लग बनाउँदै हुनुहुन्छ दिदीले। ऊ आमामामा अँ रोसु मोटो भ्लग पो हो त केटा हो, कहाँ सक्नु नि रोसु मोटो भ्लगलाई। अब मध्य प्रदेश कर्णाली अञ्चल। त्यो दुईटा बोकाहरू यहाँ रहेछ।
फोटो खिच्ने भन्नु त, फोटो खिच्ने भन होइन, फोटो खिच्ने भन्नु
जाउँ न त। यहाँ पुलमा हामी जाने त यता हो खास, यता पुलमा रोशीले फोटो खिच्ने रे। खिचिदिउँ न त, के छ र बेबीहरू, रोसु त मेरो बहिनी हो यार, खत पात नराम्रो नगर्नु। बाइक यत्रो बिग्रेको छ है, मनमा पटक्कै खुसी छैन, अघिसम्म थिएन मन। अनि बाइकले गाँड मस्काइरहेको छ, तर पनि रमाइरहेको छु यार। क्या जिन्दगी छ क्या मेरो है, मेरो जिन्दगी देखेर पनि अचम्म लाग्छ अरे मलाई। यत्रो केटाहरू रहेछ फोटो खिच्नलाई, सारा संसार बसेको रहेछ। हामी चाहिँ यता रोकौँ ल, के हो होइन, मोडेर रोकौँ न होइन, केटाहरू पनि आउँछ। टक्क लाएर एक लाइनमै भिडियो बनाइदिउँ भन्ने हो कि। त्यसो भने मोडेर राख भनेको, मोडेर राख भनेको होइन। ल हामी एकछिन भिडियो सिडियो बनाउँछौँ साथीहरू, टक्क लाएर।
लुन्दर यस्तो लुन्दर छैन।
के त लुन्दर त हो नि यो, लभली दामी। यो पुल निकै नै भाइरल भइसक्यो, बिचरा कहिलेसम्म रहने पनि थाहा छैन कि यो एकदमै धेरै पुरानो हो नि त यो। बाइक यस्तो धुस्नु बाखा है, मनमा पीडा छ तर पनि रमाएर हिँडिरहेको छु क्या जिन्दगी यार, क्या छ है जिन्दगी, वाह वाह। साथीहरू हामी फाइनली जलबिरे झरना आइपुग्न लाग्यो है। यहाँबाट माथि रहेछ जलबिरे झरना चाहिँ। हजुर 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 हो, टिकट काट्नुपर्छ, त्यसो नगरौँ न हजुर। कति हो? ल साथीहरू फाइनली हामी चाहिँ जलबिरे झरना, यसलाई चाहिँ जलबिरे झरना भन्दो रहेछ, अनि लामो झरना पनि भन्दो रहेछ। त्यो टक्क लगाएर हामी चाहिँ जलबिरे झरनामा आइपुग्यौँ। अनि भिडियो सिडियो बनाउँछौँ, नाचगान गर्छौँ। त्यो तपाईँहरू चाहिँ मिठो ड्रोन सटको मजा लिनुहोस् है त।
आकाशैमा एउटै झैँ लाग्यो, खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजाङले।
ल साथीहरू, हेटौँडाको डाँडा नि क्रस गरियो, देउराली डाँडा क्रस गरेर टक्क लाएर हामी ओह्रालो लाग्दैछौँ कुलेखानीको बाटोतिर। अब यहाँबाट कुलेखानी, त्यस पछाडि कुलेखानी हुँदै कता कता हुँदै दक्षिणकाली हुँदै काठमाडौँतिर लाग्नुपर्ने हुन्छ। त्यस्तै हो जोस रमाइलो। महासडा पछाडि पर्छ, हरन बजाउँदै आएर बट्टे बल्ल रमाइलो भयो यात्रा, अलिकति लामो भयो, अलिकति बाइक रस पनि कुदाइ भयो आजको, किनभने सर्लक्कै एक राउन्ड घुम्नु पर्यो काठमाडौँबाट उता धादिङ अनि मुगलिन, नारायणघाट, चितवन हुँदै गोसाइचुली हामी हेटौँडा हुँदै अनि यता चितलाङ कुलेखानी हुँदै काठमाडौँ भनेको त एकदमै धेरै रफ राइड हो। So thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हृदयदेखि नै माया तपाईँहरू सबैलाई माया गरिदिनुहोस्, सधैँभरि तपाईँहरूको माया पाइराखौँ। अब भ्लगलाई पनि सायद अँध्यारो हुन्छ होला, अब भ्लगलाई पनि के धेरै लम्ब्याउनु, त्यही हो। सबैजना राइड सेफ है। The secret bikers क्लबमा आउनेहरूलाई सधैँ welcome छ, सधैँ माया छ। राइडमा हिँड्न नभ्याउनु हुने हाम्रो the secret bikers क्लबको भाइहरूलाई पनि सबैलाई माया छ। अब सबैले कुन हिसाबले लिन्छ, कुन हिसाबले सोध्छ त्यो त मलाई थाहा भएन। मैले सकेको र हाम्रो ग्रुपबाट सकेको चाहिँ सबैलाई एकमुष्ट हेर्ने कोसिस र एकमुष्ट सबैलाई सङ्गालेर लाने कोसिस गर्नेछु, गरिरहेको पनि छौँ हामीले है। अब लङ राइडहरू प्रायः जसो हदतक जान मान्दैन, सबैको समय मिल्दैन, सबैको छुट्टा छुट्टै समय हुन्छ, कसैको अफिस हुन्छ, कसैको घरबाट जान मिल्दैन। त्यो सबैजनालाई धेरै धेरै माया अनि है। हाम्रो ग्रुप हुँदासम्म यो मलाई अलिकति कुरा गर्न मन लागेको थियो है। ग्रुप भनेको म सबैलाई भन्न चाहन्छु, यदि को कोले हेर्नुहुन्छ मेरो भिडियो, ग्रुप भनेको एउटा राइडको लागि मात्र यो ग्रुप होइन क्या साथीहरू है। हामी राइड जानुपर्छ, राइड हिँड्नुपर्छ त्यो टाइपको ग्रुप मात्रै खोजेको होइनौँ हामीले। हामीले एउटा कम्युनिटी बनाउन खोजेको हो, भाइचारा एउटा ब्रदरहुड बनाउन खोजेको हो होइन। साथीभाइ भन्ने के हो, साथीभाइको अस्तित्व के हो भन्ने एउटा त्यो इक्जाम्पल देखाउन खोजेको हो होइन। त्यो त्यही हो। अब बुझ्नु होला, अहिले नबुझे पनि जब आफूलाई समस्या पर्छ नि त्यतिखेर ओहो मेरो यो साथीभाइ छ नि यार, मलाई के को टेन्सन भन्ने खालको निर्धक्क होस् के। जहाँ ज्यान हुन्छ नि, अब ज्यान जाँदाखेरि ज्यानै दिन नसके पनि ज्यान दिए ज्यान दिन साथमा उभिने साथीभाइ कमाउन सकौँ, त्यसको लागि हो यो ग्रुप। अनि दुःख पर्दा सधैँ अँगाल्ने साथीभाइ अगाडि होस्, त्यसको लागि हो यो ग्रुप। अनि सानातिना एकदमै साना सपनाहरू, अब इच्छाहरू, मनोकाङ्क्षाहरू पुरा गर्नलाई हो यो ग्रुप है। The secret bikers club हामीले हिजो खोल्दै गर्दा, स्टार्ट गर्दै गर्दा कुन स्थितिमा खोलेका थियौँ, कुन स्थितिमा स्टार्ट गरेका थियौँ होइन, यसलाई मेन्टेन गर्न कति गाह्रो छ त्यो हामीलाई मात्रै थाहा छ होला। कतिपय मन मिल्ने साथीहरू अहिले ग्रुपमा छैनन् होला, कतिपय साथीहरूलाई हामीले भिजाउने कोसिस गर्दा गर्दै पनि उनीहरूलाई राख्न सकेनौँ होला। कतिपय ग्रुपमै भएको साथीहरूलाई पनि हामीले भनेको जस्तै अब उनीहरूको इच्छा चाहनाहरू पूर्ण गर्न सकेनौँ होला, सकेको छैनौँ पनि होला। त्यसको लागि माफी चाहन्छौँ र सबैजनालाई एकदमै हृदयदेखि नै धेरै धेरै माया भन्दै यो भिडियोलाई पनि अब धेरै नलम्ब्याइकन यहीँ कुलेखानीको ओह्रालोमा भिडियोलाई बिट मार्ने अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्। नयाँ ठाउँ नयाँ डेस्टिनेसनहरू तपाईँको लागि सधैँ प्रत्येक हप्ता ल्याउने कोसिस गर्नेछु। यो सुन्दर वातावरण हेर्नुहोस् है, यो सुन्दर मौसम अनि यो ठाउँ, वाउ, यस्तो यस्तो ठाउँहरू सधैँ एक्सप्लोर गर्नुहोस् ताकि तपाईँको भोलि पर्सि बुढेसकालमा बच्चाहरूले पनि भन्नुहोस् क्या, वा हाम्रो ड्याडी यो ठाउँमा जानुभएको थियो नि, अथवा हामीले पनि बुढेसकालमा लट्ठी टेकेर हिँड्दै गर्दाखेरि म त्यो ठाउँमा गएको थिएँ नि भन्ने एउटा स्मरण रहोस्, याद रहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई पनि गर्न चाहन्छु। हस् त धन्यवाद। जय नेपाल। मिठो माया सबैजनालाई है त।